यस्तो डेन्जर पहिरो गएर रहेछ। बल्ल बल्ल हामी यहाँ फुत्क्यौँ माई खोला साथीहरू। यहाँ पुरै पालो पालो उता र यता क्रसिङ गर्नुपर्ने रहेछ। Hello guys, good morning and welcome back to my new video है। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। योभन्दा पहिलाको भ्लगहरू चाहिँ तिम्बुङ पोखरी सिरिजहरू हेर्नुभएको छ छैन, हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला। तिम्बुङ पोखरी अत्यन्तै दामी भ्लग, अत्यन्तै राम्रो ठाउँको भ्लग गरेर मैले लगाएको छु साथीहरू। सो आज चाहिँ म ताप्लेजुङबाट बिर्तामोड जाँदैछु। सो आज है ताप्लेजुङबाट बिर्तामोडसम्मको यात्रा रहनेछ। यात्रामा के के हुनेछ सबै कुरा यो भ्लगमा आउनेवाला छ साथीहरू। यात्रा सोलो एक्लै रहनेछ। हेरौँ आजको यात्रा के कस्तो हुन्छ, भ्लग लास्टसम्म हेर्नुहोला अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। त्यही हो गाइस, म चाहिँ एकदम ठिक भइसकेँ। तिम्बुङ पोखरी जाँदा चाहिँ उभरै बिग्रिरहेको थियो मेरो के भन्छ घाँटी, एकदमै धेरै हेल्थ खराब भइरहेको थियो। हजुरहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म पनि एकदम ठिक छु। ताप्लेजुङको मौसम देख्न सक्नुहुनेछ, क्या दामी भएको छ। 2-3 दिन मौसम बिग्रियो, अहिले मौसम एकदम राम्रो भइसकेको छ। सो साथीहरू भ्लग लास्टसम्म हेर्नुहोला। अब म सिधै लाग्छु। मेरो बाइक चाहिँ दिनेश भाइकोमा राखेको छु हिजो बेलुका धोइधाइ गरेर। सो त्यही हो गाइज है। ल साथीहरू, फाइनली म ताप्लेजुङबाट हिँडिसकेको छु बिर्तामोडसम्म। सोलो ट्राभल छ साथीहरू। पन्जाहरू पनि मैले केही नलाई हिँडेछु। ठिकै छ, त्यस्तो धेरै जाडो छैन। यदि जाडो लागेछ थाम्मेन छ भने किनुङ्ला पन्जाहरू। सो खाजासाजा मैले केही खाएको छैन, तातो पानी चाहिँ मैले खाएर हिँडेँ। सो खाजा बिच बाटोमा कतै भालु चोकतिर खाउँला। 7 o'clock is it now साथीहरू। अनि अरू दाईहरू पनि जाँदै हुनुहुन्छ। दाईहरू चाहिँ अघि इलाम गोदक कटिसक्नु भएछ, रातारात जानुभएछ। अनि स्पेसल म चाहिँ किन जाँदैछु झापा भन्दाखेरि त्यहाँनिर हाम्रो फुपू हुनुहुन्थ्यो झापामा, अनि उहाँ चाहिँ खस्नु भएछ, बित्नु भएछ भनौँ न। सो त्यही भएर जानुपर्ने भयो। पेट्रोल हाल्छु म, जिरो पो रहेछ त हो पेट्रोल त, ओ my God. ल पेट्रोल हालिन्छ, अब फुल हालिदिउँ नि त, कतिको लाग्दो रहेछ। म क्युआर गरिदिन्छु ल। ल साथीहरू, फाइनल्ली मैले बाइकमा पेट्रोल फुल ट्याङ्क गरिसकेको छु, मात्र 1500को गयो। अनि जहिले पनि मेरो भ्लगमा हाम्रो ताप्लेजुङको यो हेलिप्याडको गेट चाहिँ ट्याक्क सामने छ। यो गेटबाट म बाहिर निस्किन्छु जहिले पनि मेरो भ्लगबाट। फाइनली गाइज है। सो भ्लग लास्टसम्म हेरिदिनु होला। अनि के कस्तो छ आजको यात्रा, के कस्तो यात्रा हुन्छ सबै भ्लगमा आउनेवाला छ। भ्लग लास्टसम्म हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला। योभन्दा अगाडिको हाम्रो तिम्बुङ पोखरी सिरिज हेर्नु भएको छैन भने हेर्नुहोला। डे 4 सम्मको हाम्रो भ्लग आइसकेको छ साथीहरू। एकदमै ब्युटिफुल ठाउँ है तिम्बुङ पोखरीको भ्लग चाहिँ मैले गर्न पाएँ। सो साथीहरू let's see, भेट्दै गरौँ है, भ्लग हुँदै गर्छ बिचबिचमा।
म काबिले आएँ अनि यसो चाउचाउ अन्डा खाँदैछु, घरमा केही नखाइहिँडेको। सो साथीहरू काबिलीमा है दामी भएछ। ल घाम लागिरहेछ बाहिर, अब खाजा खाएर लाग्दिहाल्ने हो।
खाजासाजा खाएर टक्कसँगले हिँड्यो। अहिले 5 थर सिङ्गापुर पुग्न लाग्यो साथीहरू। घाम टनमन्न लागिरहेछ। एक्लै छु साथीहरू, टक्क एक्लै ट्राभल गरिरहेको छु। अलिकति अल्छी अल्छी लाग्दो रहेछ एक्लै ट्राभल साथीहरू है। तर पनि अब म खुरुखुरु जाँदैछु है। मौसम चाहिँ बवाल छ साथीहरू। फाइनल्ली गाइज म यो भालुचोकमा पुगिसकेको छु। सो यात्रा अलिक गाह्रो गाह्रो छ साथीहरू। कहिलेकाहीँ मलाई बिहानै हिँड्यो भने गाडीले बाइकले पनि मात लाग्छ। आज मलाई भएको छ त्यस्तै साथीहरू, त्यही भएर अलिक मजा आइरहेको छैन। फेरि यात्रा छ एक्लै। यो चाहिँ भालुचोक साथीहरू, फाइनली भन्नुपर्दा भालुचोक पुगेँ। मैले काबेलीमै खाजा खाएपछि म खुरुखुरु जानुपर्ने हुन्छ। पर सल्लेरीमा पुगेपछि एकछिन बस्छु म। आयो साथीहरू, फाइनली म यो सल्लेरी भन्छ होला, सल्लाह भएको ठाउँलाई सल्लेरी भन्छ होला। भालुचोकदेखि अगाडि, गणेश चोकदेखि पछाडि पुगिसकेको छु। 8:30 यहीँ भइसकेको छ। 8:30 बजी म फिदिम पुग्नुपर्ने। मलाई बाइकले मात्यो आज। बिहानै खाली पेटमा केही नखाइ हिँड्थेँ है। आमामा फेरि अनिन्दो अनिन्दो पनि भयो कि अलिकति ढिलो ढिलो सुतेँ। अनि मलाई यस्तो बाइकले मात लाग्यो आज है, यति मात लाग्यो है। आमामा अलिक गाह्रो गाह्रो भइरहेछ फिल। सो बाइक यहाँ राखेर गाडीहरू कुदिरहेछ, खुरुखुरु गइरहेको छु म है। अनि ठिकै छ, मात्छ नि कहिले काहीँ एट जिन्दगीको गोरेटोमा यार यस्तो मजाले मातिरहेको थियो। सो ठिक छ साथीहरू, अब जान्छु म बिस्तारै बिस्तारै।
फाइनली गाइज म चाहिँ भारा परालो लागिसकेको छु। केही समय मैले होल्ड गरेँ, म बिस्तारो जाँदैछु। अलिकति स्वास्थ्यमा समस्या देखा परिरहेछ साथीहरू, गाडीले माथि माथि टाइपको भइरहेछ। सो त्यही भएर म अलिक आराम गर्दै गर्दै यात्रा गरिराखेको छु, किन छिटो जानु भन्ने कुरोले गर्दाखेरि। सो बिस्तारै बिस्तारै जाँदैछु। अब हुन त अब त्यस्तै हो, मलामी हिँड्ने मान्छे अलिक छिटै जानुपर्ने हो। यतिखेर म कम्तीमा पनि राँके चाहिँ पुग्नुपर्ने हो, तर पनि अब यस्तै छ साथीहरू, स्वास्थ्यले गर्दाखेरि अलिकति छिटो पनि हिँड्न सकेको छैन। म बिस्तारो हिँड्दैछु, यसरी हिँड्ने हो साथीभाइहरू मस्तसँगले। घाम लागिरहेछ, आनन्द छ, चिसो चिसो छ मौसम। के गर्ने, हिउँदो लागिसक्यो, हिउँदो लागेपछि मौसम त अभियसली चिसो हुने नै भयो है। सो तर घमाइलो छ, घाम लागिरहेछ, आनन्द आइरहेछ। सो साथीहरू फाइनल्ली म हेवा खोला पुग्न लागिसकेँ। यस्तो लेट हिँडिरहेको थिएँ, यति धेरै मलाई आज निन्द्रा आइरहेछ साथीहरू। सो गाइज ठिक छ, अब नयाँ पुल फर्स्ट टाइम म हिँड्दैछु यहाँ हेवा खोलाको। एकचोटि पुल भत्किएर एक दुईजना मान्छे यहाँनिर डेथ पनि भए। सो यो पुल फर्स्ट टाइम म तर्दैछु है साथीहरू। ल ल दर्शन पनि गरेँ। ल यो बेली ब्रिज पुल साथी हो, फर्स्ट टाइम तरे। ल फाइनली अब फिदिम पुग्नलाई कति पनि लाग्दैन मलाई। हेवा खोला पुगियो साथीहरू। ल गाइज फाइनली फिदिम बजार प्रवेश गरिसकेको छु। म फिदिम आइसकेँ। अब यहाँ तेन्जिङ ब्रदरसँग भेट गर्नुपर्छ, अनि त्यसपछि टक्कसँगले खाजा नास्ताहरू पनि खानुपर्ने हो। ल ए साथीहरू फिदिम बजार है यो चाहिँ।
सो गाइज फाइनली अहिले चाहिँ भने म फिदिम आइपुगेको छु। यो फिदिम पार्क होला यो सायद, यहाँनिर आएर बसिरहेको छु। तेन्जिङ ब्रदरभित्र अफिसमा रहेछ। सो साथीलाई पनि लिएर जाने भनेर निर्णय। दामी छ फिदिम बजारको पार्क, यहाँनिर बसिरहेको छु साथीहरू। मस्त यहाँनिर झोला राखिरहेको छु। तेन्जिङ ब्रदर चाहिँ भित्र अफिसतिरै छ अरे। सो साथीलाई पनि लिएर जाने बिर्तामोड भनेर यहाँ। ल फिदिममै 11 बज्यो। अब खाना खानको लागि म बसिरहेको छु। अब खाना मस्तसँगले खाइन्छ। ल गाइज फाइनल्ली खाना खाइसक्यो फिदिममा। आजुमा होटलमै छु अहिले म। 11 बजिसकेको छ। म बिर्तामोड हिँडेको, तेन्जिङलाई पर्खेको, पर्ख्या पर्खै भएँ। फिदिम बजार साथीहरू देख्न सक्नुहुनेछ है। फोन आयो फेरि, कृष्ण लिङखिमले फोन गर्यो त। ल फाइनल्ली अब चाहिँ बिर्तामोडदेखि लाग्ने हो। ट्याक्कसँगले 1 बज्यो होला, 12 बज्यो, 12:13 भयो।
बिर्तामोडदेखि होइन, बिर्तामोडतिर भन्नु न।
ए फिदिमबाट बिर्तामोड अब 12:13 भइसक्यो, 12 बजेर 13 मिनट गयो। अब तेन्जिङले बाइक हाँक्छ अनि म बस्छु पछाडि। मलाई चाहिँ ओभरै धेरै बिहान गाह्रो भइरहेको थियो। उयो त लाउँदैनौ होला जुत्ता सेप त, मैले अहिले झुन्ड्याएको।
लाउँदिनँ।
ल अब हाम्रो यात्रा बिर्तामोडसम्मको।
यो नकुदाएको थुप्रो भयो, हात बस्छ त्यो।
यो त प्लेन हो नि, किन बस्दैन यो त? अनि प्लेन हो नि त हो तेन्जिङ सर। बसौँ अब, म आनन्दले बस्छु साथीहरू। अनि यो त तिमीले अनि सानो कुदाएको हो त अनि काठमाडौँ जाँदा
अन्त त्यति बेला मजाले हात बसेको थियो नि, मजाले हात बसेको थियो।
के अरे? अहिले झन् मजाले हात बसेको छ, एकछिन त हो। ल साथीहरू फिदिमबाट हामी लागिसक्यौँ बिर्तामोड। अब हामी 4 बजीतिर बिर्तामोड पुग्छौँ। ल साथीहरू हामी चाहिँ यो गुम्बा डाँडामा आइपुग्यो। टक्कसँगले देख्न सक्नुहुनेछ बाइक यहाँ बिसाएर। अब हामी यहाँनिर टक्कसँगले चिप्सहरू यसो खान्छौँ अनि त्यसपछि फेरि हामी जान्छौँ। राख्यौ पर देखिरहेछ साथीहरू है। ल अनि यो ठाउँको ड्रोन सट हेरौँ है।
यहाँनिर हाम्रो मामाले अब यहाँ उडाउँदै हुनुहुन्छ होइन। एक सर्ट यहाँ गुम्बा डाँडाको यहाँ यो छ नि त, अनि अलिक उता लानु न। ल गइसकेको छ माल, कतिको राम्रो देखिन्छ सिन।
ल
ल
अरे
उता ब्याग लाउनु न, ब्याग हो त्यसरी।
यस्तो।
ल गइसकेको छ माल मिटर माथितिर।
ल फाइनली साथीहरू, यो डाँडाको ड्रोन सट भइरहेछ। राँकेसम्म पुगेर आइयो। तेन्जिङले फ्लाइ गर्दैछ अहिले यहाँ।
ठ्याक्कै राँके नै पुगेर आयो है।
राँके पुग्यो यहाँ, सिधा पनि झन्डै 2 किलोमिटर रहेछ। आउँदैछ, अब सिधा झर्दा हुन्छ। ल साथीहरू, फाइनल्ली हामी यो के डाँडा अरे, गुम्बा डाँडाबाट चाहिँ हामी हिँडिसकेका छौँ साथीहरू। ड्रोन सट पनि यहाँको देख्नुभयो, तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला गुम्बा डाँडाको। सो तेन्जिङ ब्रोले राइड गरिरहेछ भने म छु पछाडि साथीहरू। मौसम अलिक अब चिसो चिसो छ जे होस्, तर पनि मस्तसँगले हामी यात्रा गरिरहेछ। अब बिर्तामोड 4 बजी पुग्नुपर्ने, फिदिमदेखि गुम्बा डाँडा आउँदा 2 घन्टा लाग्यो हामीलाई। ल साथीहरू, फाइनली हामी नेपाल टार भन्ने ठाउँमा आयौँ। हाम्रो बाइकको ब्रेक जिरो भएपछि चाहिँ हामीले यो बाइकलाई एकछिन यहाँनिर बिसाएको छौँ, किन भन्दा ओह्रालोमा अलिकति रिक्स नहोस् भनेर। लाग्यो छैन त,
त्यत्रो जिरो छ त।
अब हल्लाउनुपर्छ, अब आउँछ। अब आउँछ। सो अब हामी नेपाल टारबाट अब पुवा खोला, त्यसपछि इलाम बजार, माइक आमामा कति छ कति छ अझै बाटो निकै छ साथीभाइहरू। हिँडेको बिहान कति बजी भन्दाखेरि 7 बजी। ल गाइज, फाइनली इलाम बजार पुगिसकेका छौँ, मेन चोकमा छौँ हामी। अब यहाँ खाजा खानको लागि हामी जाँदैछौँ होटलतिर। तेन्जिङ ब्रदर र म। पार्किङ चाहिँ यहाँनिर राखियो, पार्किङ चाहिँ यहाँनिर अलिकति समस्या छ इलाम बजारमा, गाडीहरू मान्छेहरू धेरै, बाटो ओभर धेरै सानो, त्यही भएर हामी खाजा खानको लागि भनेर होटल खोज्दै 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 अघि बढ्दैछौँ साथीभाइहरू। ल है, हाम्रो इलाम बजार फाइनली गाइज है, देख्न सक्नुहुनेछ पिपलको बोट।
काले बाटोमा
ल साथीहरू, हामी माई खोला यस्तो रहेछ साथीहरू। यहाँनिर अब हामी वेट गर्नुपर्ने रहेछ, पर्खिनु पर्ने रहेछ, अनि मात्रै टक्कसँगले यहाँ जान मिल्छ। यहाँनिर ट्राफिक प्रहरीहरू उता यता बसेर हामीलाई पठाउने काम गरिराख्नु भएको रहेछ। यहीँ छ एकजना हलदार साहब। ल साथीहरू, माई खोलाको बाटो यस्तो डेन्जर पहिरो गएर रहेछ। बल्ल बल्ल हामी यहाँ फुत्क्यौँ माई खोला साथीहरू। यहाँ पुरै पालो पालो उता र यता क्रसिङ गर्नुपर्ने रहेछ हाम्रो। आम्मामामा यस्तो छ नि हो साथीहरू, माई खोला त पुल त धन्ना गएको रहेन रहेछ यार, पुल ठिकै रहेछ, तर अब यसको पनि एक्सपायर भइसकेको होला नि अब। आम्मामामा छिर्छ, मस्त छिर्छ नि तेन्जिङ सर। ल माई खोला साथीभाइहरू, फाइनली हामी पुगिसकेका छौँ। यस्तो डेन्जर तरिकाले पहिरो गएको रहेछ आम्मामामा। अब हेरौँ न यहाँ बिजोक, बिजोक होइन महाबिजोक रहेछ इलाममा। यति धेरै पहिरो गएको रहेछ, यति धेरै पहिरो गएको रहेछ इलाममा होइन। त्यो मैले सोचेकै थिइनँ कि त्यति धेरै 3 घन्टा लाग्ने बाटोमा 5 घन्टा लाग्दो रहेछ क्या अहिले। त्यो धुलो उडेर आम्मामामामा यति धेरै पहिरो गएको रहेछ साथीभाइहरू इलाममा, यति धेरै पहिरो है। यो माई खोलादेखि उता र कुवा खोलादेखि यता यस्तो गएको छ पहिरो साथीहरू, खतरै गएको छ है पहिरो चाहिँ। ल साथीहरू, 5 बजिसकेको छ, हामी कन्याममा पुगेका छौँ। 5 बज्यो साथीहरू, अब रात पर्ला जस्तो छ। हिँड्दा हिँड्दै यो बेला भयो। यस्तो यस्तो बाटो छ, यस्तो अप्ठ्यारो बाटो। फेरि बिहान मेरो हेल्थ अलिक खराब भएर ढिलो भयो। सो कन्यामभन्दा अलिक यता आएर हामी यहाँनिर टक्कसँगले यहाँ टिसी खाएर लेमन टी खाएर हामी अब यहाँदेखि झर्छौँ झापातिर। जाडो जाडो छ यहाँनिर है। सो त्यस्तो छ, होटल यात्री एन्ड लज भनिएको छ होटल यात्रीमा साथीहरू। ल यो झिँगे माछा खाने रेडी भयो है साथीहरू, फर्स्ट टाइम खाँदैछु फेरि। मलेसियामा पनि खाएको थिइनँ यार, यो त टन्नै पाउँछ।
त्यो खुस्टा फ्यालेर खाने हो नि त।
दामी हुँदो रहेछ यार।
मन पर्यो? मलाई त मन परेन त हौ। लगायत फाइनली बिर्तामोड आइसक्यो। हामी मलामी पनि भ्याएर मरौको घरमा गएर टक्कसँगले सबै कुरा दाईहरू लुङ्गाहरूसँग पनि भेट भएर मजाले कुरा गरियो। अनि त्यसपछि फेरि बिर्तामोड आयो। भोलि बिहानको कामले गर्दाखेरि हुन त यहीँ नै हो, अनि यहाँनिर आयो। सो गाइज, भ्लग तपाईँलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भ्लग यति नै। हस् त, bye, see you again next video.